अप्ठ्यारो बाटोमा कस्तो फिल भइरहेछ?
कुदाएपछि थाहा हुन्छ।
यो के हो, खेल्दै गरेको हो कि होइन भनेर हामीहरूलाई गाह्रो भएको क्या?
होइन, यो खेल्न थाम्यो भने चाहिँ खेल्दा हुन्छ होला।
ल तपाईँ
चुड्यो भने चाहिँ आफै जिम्मेवारी होला फेरि।
ल ल हुन्छ। हस्। यो अहिले हिँड्दै जाँदाखेरि बाटोमा हामीले एउटा पिङ भेट्यौँ। यो पिङ चाहिँ भेट्यौँ, रोटे पिङ भेट्यौँ। अनि यो रोटे पिङ चाहिँ यसले थाम्छ कि थाम्दैन भनेर यहाँ विवाद छ। यो खेल्दै गर्दा भ्यात्त लडिएला कि भन्ने केही केहीलाई पिर।
त्यसैलाई होइन लोड पार्ने।
त्यसको लोड यतापट्टिको पार्टमा। त्यो भनेको रोटेट गर्न सजिलो हुनको लागि मात्रै हो क्या, त्यसमा त्यत्रो धेरै
हो र त।
भएको पाइयो, यसलाई मिलाएर राख्ने गरिन्छ। यसलाई पनि निकालौँ।
यहाँ नेपाली झन्डा, राष्ट्रिय झन्डा अप्ठ्यारो अवस्थामा पाइयो। त्यो भएर साथीहरूले यसलाई बनाएर फिक्स गर्ने जमर्को गरिरहेको।
यसलाई अब हामी इन्ट्रान्समा लगेर रातो र चन्द्र सूर्य रङ्गिनी।
ल, झन्डा राख्ने।
उता सुई जाने हो भने चाहिँ 1 बजी उता गएर जाउँ।
घुम्न आएकोमा चाहिँ तपाईँको के प्रतिक्रिया?
प्रतिक्रिया, हामी भर्खरै मात्रै इलामको गुगल रिसोर्ट भन्ने ठाउँमा आएका छौँ। एकदम हरकटेभन्दा 200-300 मिटर पूर्व होला होइन, यो पूर्व दक्षिणमा अवस्थित छ। यहाँ जम्मा जम्मी क्याबिन जस्तो टुङ्कीहरू छन् 15-12वटा, घरै पनि 11वटा रहेछ। किन्नुहुन्छ भने 26 लाख अरे।
कतिजना? 8जना होला नि। कतिजना?
प्यारालाइसिस भएर
एउटा ग्लास ल्याइदिनु न।
एक प्याकेट र एउटा ग्लास
ल्याउनु नै हो भने चाहिँ फेरि कति लड्छ नि, तर पनि फेरि जतिखेर भेट्दा पनि चोटै मात्रै हुन्छ, काहीँ